हेलो साथीहरू, म सुजन पाण्डे तपाईहरुलाई टेक टु नेपाल युट्युब च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरुमा प्रस्तुत गर्नेछु नागरिक एप भनेको के हो, नागरिक एप कसरी युज गर्ने र किन युज गर्ने। साथीहरू, भिडियो पुरा हेरेर लाइक सब्स्क्राइब अवश्य पनि गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला, जसले गर्दा नयाँ नयाँ टेक भिडियोज तपाईहरु समक्ष पुगोस्। साथीहरू, नेपाल सरकारले गभर्नमेन्ट सर्भिसहरूलाई डिजिटलाइज गर्नको लागि एउटा एप क्रिएट गरेको छ, जसको नाम नागरिक एप राखिएको छ। त्यो एपको मुख्य उद्देश्य भनेकै गभर्नमेन्ट सर्भिसेस मतलब सरकारी कामलाई इजियर र सिस्टमेटिक बनाउनु हो। साथीहरू, हामी कुनै अफिस, सरकारी अफिसमा जाँदाखेरि कुनै सरकारी कामले घन्टौँ लाइन बसिरहनु पर्छ र त्यही लाइन कम गर्नको लागि नेपाल सरकारले यो नागरिक एप भन्ने क्रिएट गरेको छ, जसले गर्दा हरेक सरकारी कामहरू डिजिटलाइज होस् र इजियर र सिस्टमेटिक पनि होस् भनेर। साथीहरू, अब यो त रह्यो नागरिक एप भनेको के हो। अब who can use Nagarik app, Nagarik app कस कसले युज गर्न पाउँछ? साथीहरू, नागरिक एप हरेक नेपाली सिटिजनले युज गर्न पाउँछ र हरेक नेपाली सिटिजनले नागरिक एप युज गर्दा एकदम बेटर हुन्छ। र त्यसको लागि साथीहरू के के चाहिन्छ? अब mobile number register under your name, हजुरको आफ्नो नम्बरमा रेजिस्टर भएको मोबाइल नम्बर चाहियो, सिटिजनसिप डिटेल्स चाहियो, or passport details or details of voter ID card, यो तीन मध्ये एउटा डिटेल्स चाहियो। अब रेजिस्टर कसरी गर्ने? साथीहरू, रेजिस्टर गर्नको लागि पहिला तपाईहरुले नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर होस् या एप स्टोरमा गएर होस् डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि फलोइङ इन्स्ट्रक्सनहरू फलो गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेप, पहिला ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ, नेपाली अर इङ्ग्लिस। त्यसपछि रेजिस्टर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि भेरिफिकेसन कोड आउँछ, त्यो भेरिफिकेसन कोड राख्नुपर्ने हुन्छ। त्यसपछि डकुमेन्ट टाइप सिलेक्ट गर्नुपर्ने हुन्छ, सिटिजनसिप होस् या पासपोर्ट होस् या भोटर आइडी कार्ड होस्, त्यो सब डिटेल्स करेक्टली राख्नुपर्ने हुन्छ। त्यसपछि choose the option to verify, make only necessary correction। त्यसपछि अप्सन भेरिफाई गरेर नेसेसरी करेक्सनहरू केही मिस्टेक भएको छ भने त्यो करेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँको रेजिस्ट्रेसन सक्सेसफुल हुन्छ। त्यसपछि एउटा पिन कोड आउँछ, त्यो पिन कोड सेक्युरिटीको लागि त्यो पिन कोड राख्नुहोस्। त्यसपछि तपाईँको रेजिस्ट्रेसन कम्प्लिट भएर आउँछ। अब त्यसपछि नागरिक एप खुल्छ। अब साथीहरू, नागरिक एपमा सर्भिसेसहरू के के छ त र किन युज गर्ने भन्ने प्रश्नको उत्तर यहाँ आउँछ साथीहरू। साथीहरू, नागरिक एपमा के के सर्भिसेसहरू हामीले पाउन सक्छौँ त? सुरुमा एक नम्बरमा प्यान रेजिस्ट्रेसन। प्यान भनेको permanent account number, 10 digit identity number हो। त्यो लिन एकदम सजिलो हुन्छ नागरिक एपको माध्यमबाट। साथीहरू, पान नम्बर भनेको financial transaction such as receiving taxable salary or professional fees, sales or purchase of assets above specified limit, buying mutual fund. One who has PAN number can check the tax details on the app itself. भनेपछि साथीहरू, बिजनेस गर्न पान नम्बर नागरिक एपले लिँदा बिजनेस गर्न, बिजनेसको ट्रान्जेक्सनहरू राख्ने एकदम सजिलो पर्छ, सब त्यहीँ हेर्न मिल्छ। त्यसको लागि साथीहरू पान नम्बर लिङ्क गर्नुपर्ने हुन्छ तपाईँले। अब रेजिस्टर कसरी गर्ने त पान नम्बर? साथीहरू, पहिला एप खोल्नुहोस्, त्यसपछि पानमा जानुहोस्, रेजिस्टर पानमा जानुहोस्, त्यसपछि choose the near by revenue अफिसमा क्लिक गर्नुहोस्, त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्, एउटा फर्म आउँछ, त्यो फर्म भर्नुहोस्, आफ्नो फोटो एड गर्नुहोस्।
अनि त्यसपछि सब डिटेल्सहरू कन्फर्म गर्नुहोस्। त्यसपछि फर्म सबमिट गर्नुहोस्। त्यसपछि सक्सेसफुल्ली तपाईँको पान नम्बर खुल्नेछ। त्यसको लागि तपाईँले अफिस धानिराख्नु पर्दैन। हेर्नुहोस् त साथीहरू, कति सजिलो छ पान नम्बर बनाउन नागरिक एपले। यसरी अफिसमा जाँदाखेरि तपाईँहरू घन्टौँ लाइन बसेर यताउता गर्दाखेरि एकदम दिनभर नै लाग्ने टाइपको हुन्छ। एउटा पान नम्बर बनाउन दिनभर नै जस्तो लाग्छ, तर यो नागरिक एपले एकदम सजिलो बनाएको छ। त्यसपछि अब सेकेन्डमा हो एजुकेसनल डकुमेन्ट्स। साथीहरू, हामी तपाईँहरूले आफ्नो एजुकेसनल डकुमेन्ट्सहरू रिलेटेड टु एजुकेसन कुनै अफिसियल वर्कको लागि यसमा अपलोड गरेर साँच्चै एसएलसी, +2 अपलोड गर्न सक्छौँ। हामीले त्यहाँ आइकन पाउँछौँ एजुकेसनल सर्टिफिकेट, अनि त्यसपछि एजुकेसनल सर्टिफिकेटमा लिङ्क गर्न सक्छौँ। त्यसपछि साथीहरू, त्यसपछि सब डकुमेन्टहरू अपलोड गर्नुहोस्, त्यसपछि प्रोसिड गर्नुहोस्। त्यसपछि तपाईँहरूको सब डकुमेन्ट, त्यो सरकारी कामको लागि चाहिने सब डकुमेन्टहरू त्यसमा स्टोर भएर बस्छ। त्यसपछि आउँछ साथीहरू सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, मतलब लगानी, नागरिक लगानी कोष। साथीहरू, अब यसमा नागरिक लगानी कोषमा different kinds of retirement plans, different unit plans, mutual fund programs, यो सबको फाइदा लिनु छ भने नागरिक एप लगानी कोषमा तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ एपलाई। साथीहरू, यो सबको फाइदा लिनु छ भने अवश्य पनि तपाईँहरू लिङ्क गर्नुहोला। त्यसपछि आउँछ प्रोभिडेन्ट फन्ड, पिएफ। साथीहरू, प्रोभिडेन्ट फन्डको पनि हामी डिटेल्स हेर्न सक्छौँ यो नागरिक एपमा। त्यसपछि आउँछ साथीहरू सोसल सेक्युरिटी फन्ड, समाज सुरक्षा कोष। समाज सुरक्षा कोषको डिटेल्सहरू पनि यसबाट हामीले हेर्न सक्छौँ। त्यसपछि साथीहरू, एप रिलेटेड कुनै पनि कम्प्लेन छ भने तपाईँ कम्प्लेन पनि रेजिस्टर गर्न सक्नुहुनेछ। त्यसपछि citizenship certificate. The citizenship certificate is a primary identification link and साथीहरू, यसमा सिटिजनसिप अपलोड गर्नुहोस् र सिटिजनसिप सर्टिफिकेटलाई नागरिक एपमा राखेर डिजिटल युज गर्नुहोस्। तपाईँले सिटिजनसिप लिइराख्नु पर्दैन, लिएर हिँडिराख्नु पर्दैन। त्यसपछि पासपोर्ट पनि लिङ्क गर्नुहोस्। पासपोर्टको फोटो राख्नुहोस्, लिङ्क गर्नुहोस्। तपाईँले पासपोर्ट पनि लिएर हिँडिराख्नु पर्दैन। त्यसपछि भोटर आइडी कार्ड पनि लिङ्क गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई भोटर आइडी कार्ड लिएर हिँडिराख्नु पर्दैन अनि हराउने चान्स एकदम कम हुन्छ। साथीहरू, होप सो तपाईँहरूको सब डाउटहरू क्लियर भयो होला। यही हो नागरिक एप भनेको त। अब यसलाई कसरी युज गर्ने, कसरी डाउनलोड गर्ने भन्नेतर्फ लागौँ। साथीहरू, यसलाई डाउनलोड गर्नको लागि हामी एप स्टोरमा जान्छौँ। तपाईँहरू पनि एन्ड्रोइड छ भने प्ले स्टोरमा, छैन भने आइओएस छ भने एप स्टोरमा जानुहोस् र यहाँ नागरिक एप हेर्नुहोस्। नागरिक एप NITC Government of Nepal, यो डाउनलोड बटनमा क्लिक गर्नुहोस्। तपाईँको डाउनलोड स्टार्ट हुन्छ। नागरिक एप डाउनलोड भइरहेको छ, हामी एकछिन कुर्छौँ। साथीहरू, अब हाम्रो नागरिक एप डाउनलोड भएर रेडी भइसक्यो। अब यसलाई हामी ओपनमा क्लिक गरेर ओपन गर्छौँ। तपाईँहरू पनि ओपनमा क्लिक गरेर ओपन गर्नुहोस्। साथीहरू, यहाँ हेर्नुहोस्, अब नागरिक एप सरकारी सेवा हात हातमा। अब त्यसमा ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। साथीहरू, welcome to Nagarik app. तपाईँ इङ्ग्लिसमा सिलेक्ट गर्न चाहनुहुन्छ भने इङ्ग्लिसमा, नत्र नेपालीमा सिलेक्ट गर्न चाहनुहुन्छ भने नेपालीमा सिलेक्ट गर्नुहोस्। मैले इङ्ग्लिसमा सिलेक्ट गरेँ। त्यसपछि तल प्रोसिडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ हेर्नुहोस्, citizenship details, view your citizenship details on your own mobile। त्यसपछि आउँछ PAN details, view your PAN details, Provident fund details, citizenship investment trust and many more, voter ID card, grievance registration, passport, social security fund। साथै त्यसपछि हामी यहाँ गेट स्टार्टेडमा क्लिक गर्छौँ। त्यसपछि यहाँ हेर्नु साथै, mobile number verification, enter your mobile number below. To register in Nagarik app, citizen must use mobile number registered with their own name। अब साथीहरू, यहाँ हामी मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राख्नुहोस्। म यहाँ आफ्नो मोबाइल नम्बर राख्छु। साथीहरू, त्यस मोबाइल नम्बर राखिसकेपछि यहाँ सेन्डमा क्लिक गर्नुहोस्। साथीहरू, अब सेन्डमा क्लिक गरिसकेपछि एउटा भेरिफिकेसन कोड आउँछ, त्यो भेरिफिकेसन कोड यहाँ राख्नुहोस्। साथीहरू, भेरिफिकेसन कोड राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। साथीहरू, अब यहाँ डकुमेन्ट टाइप भनेर आएको छ। डकुमेन्ट टाइपमा क्लिक, यहाँ राइट साइडमा क्लिक गर्नुहोस्। त्यसमा के राख्न चाहनुहुन्छ तपाईँहरू, सिटिजनसिप, भोटर कार्ड और पासपोर्ट। साथीहरू, म सिटिजनसिप यहाँ राख्छु। अब तपाईँहरूलाई कुन राख्न मन छ त्यही राख्नुहोस्। म यहाँ सिटिजनसिपमा क्लिक गर्छु। अब त्यसपछि यहाँ सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। तपाईँहरू पनि आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्। त्यसपछि डेट अफ बर्थ राख्नुहोस्। त्यसपछि इस्यु डिस्ट्रिक्टमा राख्नु, इस्यु डिस्ट्रिक्टमा क्लिक गर्नुहोस्। अब कहाँबाट तपाईँको सिटिजनसिप इस्यु भएको हो त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि सिटिजनसिप इस्युड डेट, सिटिजनसिप कहिले इस्यु भएको हो त्यसमा त्यो डेट राख्नुहोस्। 2071 36 6 3 0 30। साथीहरू, यति डिटेल्स राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। साथीहरू, यति गरिसकेपछि अब कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्नुहोस्। प्लिज वेट भनेर भनेको छ साथीहरू, हामी एकछिन वेट गर्छौँ। साथीहरू, यहाँ क्यान्सल सेन्ड रिक्वेस्ट भनेर छ, यहाँ सेन्ड रिक्वेस्टमा क्लिक गर्नुहोस्। सेन्ड रिक्वेस्टमा क्लिक गरिसकेपछि सिटिजनसिप भेरिफिकेसन रिक्वेस्ट भनेर आएको छ। यहाँ हामी यहाँ आएको फर्महरू भर्छौँ। तपाईँहरू पनि फर्म भर्नुहोस्।
साथीहरू, बर्थ एड्रेस भनेर आएको छ। बर्थ एड्रेसमा तपाईँको बर्थ कहाँ भएको त्यो डिस्ट्रिक्ट राख्नुहोस्। म्युनिसिपालिटी भिडिसी के हो त्यसमा सिलेक्ट गर्नुहोस्। डिस्ट्रिक्ट साथीहरू, त्यसपछि टेम्पोररी एड्रेस राख्नुहोस्। टेम्पोररी एड्रेस डिस्ट्रिक्ट राख्नुहोस्। तपाईहरूको टेम्पोररी एड्रेस कुन डिस्ट्रिक्ट हो त्यो डिस्ट्रिक्ट राख्नुहोस्। त्यसपछि म्युनिसिपालिटी भिडिसी साथीहरू, यति गरिसकेपछि हामी तल प्रोसिड छ, प्रोसिडमा क्लिक गर्नुहोस्। साथीहरू, यहाँ एरर आएको छ, "Please fill the entire form" भनेर। हामी ओके गर्छौँ। त्यसपछि इन्टायर फर्ममा क्लिक गर्छौँ। साथीहरू, फर्ममा एउटा पनि केही नछोड्नुहोस्, फर्म सब भर्नुहोस्, नत्र यस्तै एरर देखाउँछ। साथीहरू, यहाँ हामीले सिटिजनसिपको फ्रन्ट र ब्याक पनि राख्नुपर्ने हुन्छ। साथीहरू, यति सब फर्म भरिसकेपछि साथीहरू, सब फर्म भर्नुहोस्। त्यसपछि सिटिजनसिपको फ्रन्ट र ब्याक पनि राख्नुहोस्। मेरो अहिले भएको छैन, सायद सर्भर डाउन भएर होला, मेरो यहाँ क्लिक भइरहेको छैन अपलोडको लागि। यति तपाईँहरूले अब अरू बेला कुनै बेला गर्नुहोस्, फ्रन्ट ब्याक दुइटै अपलोड गर्नुहोस् र सब इन्फर्मेसन राखेर प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईँहरूको नागरिक एप रेजिस्टर्ड हुनेछ। मेरो यहाँ सर्भर एरर भएर सायद होला मेरो फ्रन्ट र ब्याक अपलोड भइरहेको छैन।